नमस्कार, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौँ दिनभरिका प्रमुख 10 समाचार। कोरोना भाइरसको संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा थप 21 को मृत्यु। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1108 पुग्यो। गत 24 घण्टामा जम्मा 12,311 नमुनाको PCR परीक्षण। हाल सक्रिय संक्रमितको संख्या 35,419। देशभर थप 2,817 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,94,453 पुग्यो। काठमाडौँ उपत्यकामा 1,533 जनामा कोरोना संक्रमण, थप 2,812 जना संक्रमण मुक्त। निको हुनेको संख्या 1,57,926। उद्धार उडान बन्द गरेर नियमित उडान सुचारू गर्न सीसीएमसीको सिफारिस। केबल कार, जंगल सफारी लगायतका क्षेत्रलाई पनि खुला गर्ने प्रस्ताव। विदेशी कूटनीतिका कर्मचारी नेपाल आउन अनुमति भएकामा परिवार समेत आउन पाउने गरी छुट दिने निर्णय। भारत सरकारले गर्यो नेपाललाई भेन्टिलेटर सहयोग। महामारीको समयमा दुवै देशलाई एक अर्काको आवश्यकता रहेको उल्लेख। भारतीय सरकार र भारतीय जनताले नेपाललाई गर्ने सहयोग सकारात्मक सहकार्यको भावना भएको नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको भनाई। सहयोग प्राप्त भेन्टिलेटर उपयुक्त ठाउँमा पठाइने स्वास्थ्य मन्त्री ढकालको भनाई। म्याग्दीमा ठेकेदार भागेपछि गलेश्वरमा सडक र मोटरेबल पुल अलपत्र। निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने समयमा आधा पनि भौतिक प्रगति हुन सकेन। सामान आपूर्तिकर्ता र मजदुरहरूलाई तिर्न पर्ने रकम समेत नतिरी सम्पर्कविहीन भएपछि अलपत्र परेको स्थानीयको गुनासो। अधुरो अवस्थामा छाडिएको सडक हिउँदमा धुलामे र बर्खामा हिलामे हुँदा दैनिकी कष्टकर। पोखराको फेवातालमा डुङ्गा सञ्चालनमा आएपछि पर्यटकहरूको चहल पहल बढ्यो। अहिले दैनिक 200 भन्दा बढी पर्यटकहरू आउने गरेको व्यवसायीको भनाई। डुङ्गा चालकहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्न पर्ने उल्लेख। लकडाउन पछिको अवस्थामा आन्तरिक पर्यटन केही सन्तोषजनक। कोरोना संक्रमणको जोखिमले तिहार नजिकिँदै जाँदा समेत मादलको व्यापार भएन। डिजिटल गीत सङ्गीतका कारण मादल बजाउने परम्परा नै सङ्कटमा। विगतका वर्षहरूमा तिहारको बेला भ्याइ नभ्याइ हुने मादल व्यवसायहरू अहिले फुर्सदमा। आइतबार नेपाली बजारमा 500ले सुनको भाउ बढ्यो। प्रति तोला 97,700 रुपैयाँमा कारोबार हुँदै चाँदीको मूल्य प्रति तोला 1275 कायम। नेपालमा अन्तर्राष्ट्रिय बजारको प्रभाव परेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको भनाई। विभाजन नभई एकता र सहकार्यमा अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित जो बाइडेनको जोड। तिक्तता त्याग्न र आफ्नो प्रतिस्पर्धीलाई दुश्मनको रूपमा नहेर्न आह्वान। भरोसा गरेर राष्ट्रपतिमा चुनेकोमा मतदाताप्रति आभार व्यक्त। पहिलो काम कोरोना महामारी नियन्त्रणका लागि गर्ने योजना। र बङ्गलादेश पुगेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले कोरोना रिपोर्ट नेगेटिभ आएसँगै प्रशिक्षण सुरु गर्यो। शेख जायद रङ्गशालामा 4 दिन प्रशिक्षण गर्ने। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलअघि पुनः कोरोना परीक्षण हुने नेपाली टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायको भनाई। हवस् त, सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।